सबैजनालाई नमस्ते। हजुरहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानल जयसवाल्स बायोलोजीमा। म देव जयसवाल, एउटा विज्ञानको शिक्षक, र आज म तपाईहरुलाई डिफरेन्ट नेम भएका जुन हामी निकनेम्सले चाहिँ बुझ्छौँ डिफरेन्ट कम्पाउन्ड्सहरू, उनीहरूको चाहिँ मोलिकुलर फर्मुला चाहिँ कसरी निस्काउने क्रस क्रिस मेथडबाट, क्रिस क्रस मेथडबाट, यसको बारेमा चाहिँ तपाईको हामी चर्चा गर्न चाहिँ यहाँ गइरहेछौँ। यसको लागि मैले अलरेडी भिडियो बनाइसकेको छु। भ्यालेन्सी चाहिँ तपाईको कसरी निस्काउने, रेडिकल्सको भ्यालेन्सी चाहिँ कसरी निस्काउने, यो बारेमा तपाईहरुलाई पहिले इन्फर्मेसन दिइसकिएको छ यो च्यानलबाट। र अब चाहिँ तपाईको हामी डाइरेक्ट चाहिँ इन्ट्री गर्छौँ कि मोलिकुलर फर्मुला चाहिँ तपाईको कसरी निस्काउने, अनि पछि चाहिँ ब्यालेन्सिङ आफै चाहिँ थाहा भइहाल्छ। ल, सबभन्दा पहिला चाहिँ जस्तै युनिभर्सल सोल्भेन्टको रूपमा यदि तपाईले भनिदियो त युनिभर्सल सोल्भेन्ट वाटरलाई चाहिँ भनिन्छ। त पहिला कुनै पनि चाहिँ तपाईको कम्पाउन्डको चाहिँ मोलिकुलर फर्मुला निस्काउनलाई तपाईले त्यसमा कुन कुन कन्स्टिट्युएन्ट छ, के केले बनेको छ, यो तपाईले थाहा हुनुपर्छ। जस्तै वाटर के केले बनेको छ? हाइड्रोजन र त्यसपछि अक्सिजनले। हाइड्रोजनको चाहिँ भ्यालेन्सी 1 र चाहिँ अक्सिजनको भ्यालेन्सी 2। यसरी यो क्रिस क्रस भएर चाहिँ के भइहाल्छ? H2O। Entrance एक्जाममा कुनै बेला के गर्छ तपाईले एउटा भनिदिन्छ कि यो दिएको कम्पाउन्डमा जस्तै मान्नुस् चाहिँ तपाईको AXBY चाहिँ तपाईको एउटा कम्पाउन्ड छ, तपाई भन्नुस् कि A को चाहिँ तपाईको भ्यालेन्सी कति हुन्छ र B को भ्यालेन्सी कति हुन्छ। त यो हेरिहाल्नुस्, जहिले पनि जुन भ्यालेन्सी छ यसमा इन्टरचेन्ज हुन्छ। यो तल पनि लेखेर चाहिँ माथि गर्दा पनि हुन्छ, फरक पर्दैन। भ्यालेन्सी माथि लेखेर पनि तल गर्दा हुन्छ। यसको अर्थ यसको भ्यालेन्सी जुन अक्सिजनको छ त्यो कहाँ आयो? हाइड्रोजन पछि आयो र चाहिँ तपाईको अक्सिजन पछि केही छैन त यो 1 हो। 1 कसको चाहिँ भ्यालेन्सी हुन्छ? हाइड्रोजनको। हाइड्रोजन पछि जुन आयो त्यो अक्सिजनको भ्यालेन्सी आयो। अक्सिजन पछि केही छैन तर यदि 1 छ भने यो कसको हो? हाइड्रोजनको। इन्टरचेन्ज हुँदो रहेछ कि मोलिकुलर फर्मुला बनाउँदाखेरि भ्यालेन्सी डिफरेन्ट चाहिँ तपाईको एलिमेन्ट्सको। त यहाँ यदि तपाईले क्वेसन पनि सोधिदियो इन्ट्रान्स एक्जाममा कि in a given compound A base X, B base Y, what is the valency of A and B? त A को भ्यालेन्सी कुन हुन्छ इन्टरचेन्ज भएर Y, र B को भ्यालेन्सी चाहिँ तपाईको कति हुन्छ? X। यो ध्यान दिनु होला, यस्तो क्वेसन चाहिँ तपाईको दिँदो रहेछ। युनिभर्सल सोल्भेन्ट वाटरलाई भनिन्छ, यसको यो भइहाल्यो। रिजन बहुत छ युनिभर्सल सोल्भेन्ट किन भनियो, मार्स ग्यासको कुरा भयो, यो रिजन चाहिँ तपाईको यहाँ दिन मिल्दैन। यदि त्यस्तै चाहिँ भयो भने तपाईहरु चाहिँ कमेन्ट गर्नुस्, चाहिँ तपाईको म पछि रिजन पनि दिइदिन्छु। मार्स ग्यास भनेको मिथेनलाई भनिन्छ। कमेन्ट गर्नुस् त त्यो सबैको रिजन पाइहाल्छ किन यसलाई यो भनिन्छ त्यो भनिन्छ। त मार्स ग्यास मिथेनमा दुईटा चाहिँ तपाईको इलिमेन्ट हुन्छ, त्यो इलिमेन्ट एउटा चाहिँ कार्बन र अर्को के? हाइड्रोजन। हाइड्रोजनको चाहिँ भ्यालेन्सी 1, कार्बनको कति? 4। यसलाई फेरि क्रस क्रिस गर्नुस्, यो भइहाल्छ CH4। C1 1 नलेख्दा हुन्छ, एच पछि 4। यसरी चाहिँ मार्स ग्यास मिथेनको चाहिँ तपाईको जुन मोलिकुलर फर्मुला छ यो भइहाल्छ CH4। ठिक त्यस्तै स्लेक्ड लाइम वा यसलाई अर्को तरिकाले भन्नुस् लाइम वाटर, र यसको नाम हो क्याल्सियम हाइड्रोक्साइड। क्याल्सियम हाइड्रोक्साइड, त्यसको कन्स्टिट्युएन्ट्स कुन हुन्छ? क्याल्सियम र एउटा हाइड्रोक्साइड रेडिकल। त हाइड्रोक्साइड रेडिकलको भ्यालेन्सी चाहिँ तपाईको हुन्छ, जस्तै अक्सिजन मात्रै भयो त दुईटा माइनस र फेरि हाइड्रोजन भयो भने एउटा प्लस, त एउटा माइनस एउटा प्लसले के गरिहाल्छ? न्युट्रलाइज। जसरी चाहिँ तपाईको यसको अगाडिको चाहिँ भिडियोमा मैले चाहिँ बताएको छु कि कसरी बाइकार्बोनेटको चाहिँ 1 हुन्छ, त यो पनि एउटा माइनस भइहाल्यो, त यहाँ पनि एउटा माइनस, त यो त्यसैले यसको भ्यालेन्सी चाहिँ कति भइहाल्यो? 1, र क्याल्सियमको कति? 2। यो क्रस क्रिस हुन्छ। यो यदि चाहिँ तपाईको रेडिकल छ त्यसलाई चाहिँ ब्राकेटमा हामीले इन्क्लोज गर्नुपर्छ, त यो भइहाल्छ CaOH को होल 2, यहाँ 1 नलेख्दा चाहिँ हुन्छ। Calcium hydroxide वा चाहिँ तपाईँको स्लेक्ड लाइम वाटर भनेको COH को होल टूलै बनेको। ठिक त्यस्तै क्याल्सियम अक्जालेट, यो इन्ट्रान्सको एउटा राम्रो क्वेसन हो। क्याल्सियम अक्जालेट, सो क्याल्सियम अक्जालेटमा क्याल्सियमको चाहिँ सिम्बल Ca, अक्जालेट भनेको C2O4, अक्जालेट भन्ने बित्तिकै C2O4, यो रेडिकलको चाहिँ यो सिम्बल हो। त अक्जालेटको भ्यालेन्सी भनेको 2 र क्याल्सियमको भ्यालेन्सी 2, यो दुवै मिल्छ भने यो चाहिँ कटिहाल्छ अनि यसरी क्रस क्रिस हुन्छ त भइहाल्छ कति? CaC2O4। यो 1 चाहिँ ब्राकेट पछि चाहिँ नदिँदा पनि हुन्छ, 1 1 कटिहाल्यो त जस्तो छ त्यस्तै चाहिँ भइहाल्यो CaC2O4। C2O4 minus minus दुईटा चार्ज हुन्छ। अब हेर्नुहोस्, king of chemicals, king of chemicals L of vitriol वा यसको कमन नेम सल्फरिक एसिड, एउटैको नाम हो। सल्फरिक एसिडमा चाहिँ तपाईँको हाइड्रोजन हुन्छ र त्यसपछि के हुन्छ? सल्फेट आयन रेडिकल। त यसको चाहिँ भ्यालेन्सी भइहाल्यो 2, यसको 1, यो क्रस क्रिस हुन्छ त भइहाल्छ H2SO4। त्यसपछि भइहाल्छ टेबल साल्ट वा कमन साल्ट वा यसैको अर्को नाम चाहिँ के हो? Common sodium chloride. त सोडियमको र क्लोरिन यसमा मिलेको छ, सोडियमको भ्यालेन्सी 1, क्लोरिनको पनि 1, त यो भइहाल्छ कति? NaCl, sodium chloride वा कमन साल्ट वा टेबल साल्टको मोलिकुलर फर्मुला। ठिक त्यस्तै चाइल्ड साल्ट पिट्रे वा पिटर पनि कहीँ कहीँ दिएको छ, यसलाई हामी भन्छौँ सोडियम नाइट्रेट। के भन्छौँ? Sodium nitrate. Child salt pitre वा चाहिँ सोडियम नाइट्रेट। त सोडियम नाइट्रेटमा Na चाहिँ तपाईँको भइहाल्यो र अर्को यसमा जुन रेडिकल हुन्छ त्यो चाहिँ कुन हुन्छ? NO3। त एउटा यसको माइनस चार्ज चाहिँ तपाईँको हुन्छ। नाइट्रेटको तपाईँ आफै निस्काउन सक्नुहुन्छ, जुन मैले मेथड यसको अगाडि बताएको छु नाइट्रेटको कसरी भ्यालेन्सी निस्काउने। जस्तै यो एन र ओ दुवै चाहिँ इलेक्ट्रोनेगेटिभ नै हुन्, नाइट्रोजन र अक्सिजन, तर सबभन्दा बढी चाहिँ इलेक्ट्रोनेगेटिभ कुन हो? अक्सिजन। यो दुवैको तुलनामा त अक्सिजनलाई एउटामा कति चाहिन्छ? दुईटा इलेक्ट्रोन, तिनवटा छ, त्यसैले इन्टु 3, त माइनस कति भइहाल्यो? 6। र नाइट्रोजन यसको तुलनामा इलेक्ट्रोनेगेटिभ त छ, तर अक्सिजनको तुलनामा के छ? इलेक्ट्रोपोजिटिभ। त्यसको बाहिरको अर्बिटमा कतिवटा इलेक्ट्रोन्स छ? 5, त यो प्लस 5, त माइनस 6 र प्लस 5 गएर कति भइहाल्यो? माइनस 1। त यसको माइनस 1, यसको भ्यालेन्सी कति भइहाल्यो? 1। र सोडियमको पनि कति? 1। यो के भइहाल्छ? NaNO3। जहिले पनि मोलिकुलर फर्मुला लेख्दाखेरि यो जुन चाहिँ तपाईँको जति पनि इलिमेन्ट्सहरू छन्, इलिमेन्ट्सहरूको चाहिँ सिम्बल चाहिँ तपाईँको ठुलो तरिकाले लेख्नु होला, सानो र ठुलो गरेर हुँदैन, नत्र भने यो सिओ यस्तो भयो र यो सिओ, त यो दुवै, यो भनेको कोबाल्ट भइहाल्यो सिओ, र यो भनेको चाहिँ कार्बन मोनोअक्साइड भइहाल्यो। त त्यसैले चाहिँ यसले मिलाएर लेख्नुपर्छ। चाइल्ड साल्ट पिट्रे भनेको सोडियम नाइट्रेटलाई भनिन्छ। अलिअलि यसमा मैले भ्यालेन्सीको पनि कुरा गरिदिइरहेको छु तपाईँहरूलाई सजिलो होस् भनेर। ठिक त्यस्तै साल्ट पिट्रे, साल्ट पिट्रे वा पिटर यदि तपाईँ भन्नुहुन्छ त पोटासियम नाइट्रेटलाई भनिन्छ। कसलाई? पोटासियम नाइट्रेटलाई। त पोटासियम नाइट्रेटमा के र फेरि चाहिँ भर्खरै मैले NO3 को निस्काएँ, त यसको पनि भ्यालेन्सी 1, यसको पनि 1, यो चाहिँ क्रस क्रिस भइहाल्छ, त के भइहाल्यो? KNO3। Saltpetre potassium नाइट्रेटलाई भनिन्छ। यो KNO चाहिँ 3 भइहाल्यो। यो सबै राम्ररी ध्यान दिएर चाहिँ सुन्नुहोला। यसको चाहिँ तपाईँको इन्ट्रान्स पनि चाहिँ तपाईँको पछि क्विज कम्पिटिसनमा पनि यस्तो क्वेसन चाहिँ आउन सक्छ। अर्को चाहिँ तपाईँको भइहाल्यो caustic potash. Caustic potash, caustic potash भनेको पोटासियम हाइड्रोअक्साइडलाई भनिन्छ कस्टिक पोटास। पोटासियम हाइड्रोक्साइडलाई के भनिन्छ? Caustic potash. त पोटासियमको के र हाइड्रोक्साइडमा OH मैले निस्काएँ यसको अगाडि, यसको भ्यालेन्सी 1, यसको पनि 1, त यो क्रस क्रिस भएर के भइहाल्छ? KOH। Caustic potash, potassium हाइड्रोक्साइडको चाहिँ मोलिकुलर फर्मुला के भइहाल्छ? KOH। ठिक त्यस्तै भइहाल्यो कस्टिक सोडा। कस्टिक सोडा, यो कस्टिक सोडा वर्ड आइहाल्यो भने सोडियम भनिन्छ, सोडियम हाइड्रोक्साइडलाई। कस्टिक पोटास, पोटास भनेको पोटासियम, सोडा भन्ने बित्तिकै सोडियम। त्यहाँबाट त उसो भए सोडियममा Na र फेरि OH, त यसको भ्यालेन्सी 1, यसको पनि 1, त यो भइहाल्छ NaOH। Sodium हाइड्रोक्साइडलाई चाहिँ भनिन्छ caustic soda. Lime stone, marble वा कमन नेम भन्ने बित्तिकै क्याल्सियम कार्बोनेट। त क्याल्सियम कार्बोनेट यसको 2 र यसको पनि 2, यो चाहिँ क्यान्सल भइहाल्छ 1 1, यसरी चाहिँ भइहाल्छ CaCO3। Quick lime को कमन नेम हो क्याल्सियम अक्साइड। क्याल्सियम अक्साइडमा Ca र अक्सिजन, यसको भ्यालेन्सी पनि 2 र क्याल्सियमको भ्यालेन्सी पनि 2, यो कटिहाल्यो 1 1 ले, अनि चाहिँ तपाईँको यसको भइहाल्यो CaO। Calcium अक्साइडको जुन चाहिँ तपाईँको वा क्विक लाइमको जुन मोलिकुलर फर्मुला हुन्छ त्यो कति हुन्छ? CaO। अब आउनुहोस् बेकिङ पाउडर। बेकिङ पाउडर वा बेकिङ सोडा, यसको कमन नेम सोडियम बाइकार्बोनेट। सोडियमको भ्यालेन्सी र बाइकार्बोनेट यहाँ CO3 मैले भर्खरै भने यसको भ्यालेन्सी 1 हुन्छ र सोडियमको भ्यालेन्सी पनि कति हुन्छ? 1। त यो भइहाल्छ NaHCO3। Sodium जुन बाइकार्बोनेट वा बेकिङ पाउडर वा बेकिङ सोडाको जुन मोलिकुलर फर्मुला छ त्यो के भइहाल्छ? NaHCO3।
अब आउँ हामी क्युप्रस अक्साइडमा। क्युप्रस अक्साइड र अर्को पार्टतिर हामी गरौँ फेरिक क्लोराइड। फेरिक क्लोराइड यो माइन्ड मेकअप गर्नु होला कि यदि चाहिँ OUS आउँछ भने लोवेस्ट भ्यालेन्सीलाई डिनोट गर्छ कम्पाउन्डमा। यदि IC आइहाल्यो भने केलाई गर्छ? हाइएस्ट भ्यालेन्सीलाई रिप्रेजेन्ट गर्छ। कपरको दुईटा भ्यालेन्सी छ, एउटा 1 र एउटा 2। कपरको भ्यालेन्सी कति? एउटा 1 र एउटा 2। त क्युप्रस अक्साइड भनिरहेछ, त अक्साइड भनेको अक्सिजन हो, क्युप्रस भन्ने बित्तिकै कपर हो। त अक्सिजनको 2 र क्युप्रसमा अस छ भने लोवेस्ट भ्यालेन्सी 1 र टूमा सानो कुन छ? 1। त यसको चाहिँ भ्यालेन्सी भइहाल्छ Cu2O। त्यही क्युप्रिक यदि भएको भए यहाँ पनि 2 हुन्थ्यो, त यो दुवै कट्थ्यो, CuO भइहाल्छ क्युप्रिक अक्साइडको। फेरिकको भनेको आइरनलाई डिनोट गर्छ, Fe र क्लोरिन Cl। त आइरनको जुन भ्यालेन्सी हुन्छ त्यो चाहिँ तपाईँको दुईटा हुन्छ, एउटा 2 र अर्को 3। क्लोरिनको एउटा हुन्छ एक छ, त्यसैले हाइएस्ट भ्यालेन्सी कुन हो? 3। त यसको चाहिँ तपाईँको मोलिकुलर फर्मुला भइहाल्छ FeCl3। केही केही इलिमेन्ट्सहरूको चाहिँ भेरिएबल भ्यालेन्सी हुन्छ, त्यो कुरा मैले चाहिँ गरिसकेको छु। किनभने इलिमेन्ट्सहरू कुनै कुनै आउटर मोस्ट अर्बिटबाट इलेक्ट्रोन मात्रै नलुज गरेर पेनल्टिमेट अर्बिटबाट पनि गर्छन्, त्यसरी उनीहरूको चाहिँ भ्यालेन्सी चाहिँ तपाईँको 2 भइहाल्छ, दुईवटा चाहिँ तपाईँको हुन्छ, सरी दुई होइन दुईवटा हुन्छ, त्यो जति पनि हुनसक्छ त त्यो केसमा। अनि तर भ्यालेन्सी भनेको कहिले पनि 4 सम्म मात्रै हुन्छ, त्यो 5 6 7 यसरी हुँदैन। यसरी चाहिँ तपाईँको हामी केही चाहिँ तपाईँको एक्स्ट्रा कुराहरू चाहिँ तपाईँको गऱ्यौँ, जस्तै वासिङ सोडा यदि चाहिँ भनिदियो, त्यसको चाहिँ भन्यो यदि तपाईँले मोलिकुलर फर्मुला पत्ता लगाउनलाई त चाहिँ तपाईँको त्यसको भइहाल्छ Na2CO3.10H2O, 10 water molecules हुन्छ त्यहाँ। ठिक त्यस्तै यदि ब्लू भिट्रलको भनिदियो त ब्लू भिट्रलको चाहिँ भइहाल्छ CuSO4.5H2O। यसरी प्लास्टर अफ पेरिसको यदि भनिदियो त त्यसलाई चाहिँ हाइड्रेटेड फर्म अफ जुन क्याल्सियम सल्फेट छ त्यसलाई चाहिँ प्लास्टर अफ पेरिस चाहिँ भनिन्छ, जस्तै CaSO4.5H2O। यो सबै चाहिँ तपाईँको डिफ्रेन्ट चाहिँ तपाईँको नेम भएको डिफ्रेन्ट कम्पाउन्ड्सहरूको चाहिँ तपाईँको यसरी क्रस क्रिस क्रिस क्रस मेथडबाट हामी चाहिँ तपाईँको मोलिकुलर फर्मुला चाहिँ निस्काउन सक्छौँ। यदि तपाईँले चाहिँ मेरो भिडियो चाहिँ तपाईँको राम्रो लाग्यो भने यसलाई चाहिँ सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। यसरी चाहिँ तपाईँको धन्यवाद। अब यदि कुनै अर्को सब टपिकमा यदि प्रब्लम छ भने त्यसलाई चाहिँ कमेन्ट गरेर चाहिँ तपाईँको भिडियोलाई चाहिँ तपाईँको लाइक चाहिँ गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद।